सबैजनालाई नमस्ते। म अहिले वीरेन्द्र क्याम्पस गेट ठ्याक्कै अगाडिपट्टि छु। भरतपुर ओह्रालो झर्दैछु। यो चाहिँ भरतपुर महानगरपालिका हो। यहाँको चाहिँ अहिले चाहिँ एकदमै मौसम चाहिँ एकदम चिसो छ, त्यहाँमाथि पनि अहिले चाहिँ हुस्सु लागेको छ। शीतलहर झरेको छ होइन। भोलि क्रिसमस छ के अरे अझै त्यही पनि होइन। बाटो हेर्नु त तपाईँलाई बाटो चाहिँ राम्रो छ है, तर मान्छेहरू चाहिँ अलिकति चाहिँ अब यो अफिस टाइम भएर अलिकति चाहिँ बजार अलिक भिडै छ। र आज चाहिँ शीतलहर झरेको, एकदमै चिसो छ है भरतपुरमा, एकदम धेरै चिसो छ। चिसोबाट जोगिनु होला, एकदमै धेरै क्या धेरै, धेरैभन्दा धेरै चिसो छ। हिजो र आज चाहिँ अलिक बढी चिसो छ। यो चाहिँ भरतपुर ओह्रालोको चाहिँ बाटो हो होइन। म चाहिँ भुसाल जाँदैछु। चिसो बढेसँगै व्यापारहरू पनि एकदम कम भएको छ होइन। मान्छेहरू सकेसम्म घरबाट बाहिर निस्केका थिएनन्। र भाटभटेनी पनि बन्दैछ, अबको 2 महिना 3 महिनापछि भाटभटेनी पनि बन्छ होला। अब यो भरतपुरको बाटो, नारायणघाटको बाटो है, अहिलेको बाटो एकदम राम्रो, स्मार्ट सिटी भरतपुर भनेको यही हो। मलाई चाहिँ के लाग्छ भने ठुल्ठुलो हेभी ट्रकहरू चाहिँ यस्तो टिपरहरू चाहिँ बाटोमा हिँड्न दिन हुन्न थियो, किन यसले छिटो बाटो बिगार्छ नि त। यसको पनि एउटा आफ्नो रुट बनाउनुपर्छ। अहिले चाहिँ म ठ्याक्कै भरतपुर लायन्स चोकमा आइपुगेँ। म लायन्स चोकबाट चाहिँ म दाहिने मोडिन्छु। सबैजनालाई टाटा बाई बाई। आजको बिहानी मैले एउटा भिडियो बनाएर चाहिँ सुरु गरेँ। तपाईँले कसरी सुरु गर्दै हुनुहुन्छ? सबैजनालाई बाई बाई है त।